कहिलेकाहीँ जित्नु र हार्नु एउटै जस्तो फिल हुन्छ। तपाईँले फाइट जित्नुहुन्छ, तर घर फर्कँदा हात काम्छ। सबैले भन्छन् तिमीले जित्यौ, तर तपाईँको दिमागमा एउटै सिन रिप्ले हुन्छ। त्यो मोमेन्ट जब तपाईँले जे गर्नुभयो त्यो अन्डु गर्न सकिँदैन। एपिसोड 3 को पार्ट 1 मा क्लाइनले हेर्न मात्र सक्यो, आफ्नो साथीहरू एक एक गर्दै लडेको, तर केही गर्न नसक्ने। अब पार्ट 2 मा उसले एक्ट गर्छ पहिलो पटक, र त्यो एक्सनको वेट उसले कहिले बिर्सन सक्दैन। मोन्स्टर सकियो, तर युद्ध सकिएको छैन। क्लाइनको आँखा नोटबुकतिर जान्छ, जुन मोन्स्टर विस्फोट हुँदा बाहिर निस्किएको थियो। उसले उठाउँछ र ठिक त्यही बेला क्लाउनले अट्याक सुरु गर्छ। इलुजन, आगोको मुस्लो, फिङ्गर गनले अट्याक गर्छ। त्यो क्लाउन सिक्वेन्स 7 अथवा माथिको छ। उसलाई गरेको अट्याक काम लाग्दैन, कसैको गोली लाग्दैन, कसैको सोर्डले छुँदैन। तर क्लाइनले मौका छोपेर गोली चलाउँछ। त्यो गोली क्लाउनको पेटमा लाग्छ, तर क्लाउनले ड्यामेज ट्रान्सफर गरेर हातमा सार्छ, मानौ केही भएकै छैन। जुन पाथवेमा त्यो क्लाउन छ, उसको शक्तिको यो सानो झलक हो। अनि क्लाउनले औँला चट्काउँछ। सक वेभले बोर्जिया उछिटिन्छ, सँगै सिल्ड आर्टिफ्याक्ट पनि। आर्टिफ्याक्ट खुल्छ, पपेट बाहिर आउँछ। यसपल्ट पपेटले सबैलाई कन्ट्रोल गर्छ, सबैलाई। आयुरले भनेको थियो दुईजना मात्र, तर अहिले सबैजना। किन? क्लाइनको शरीर पनि जमेको छ, तर उसको दिमाग चलिरहेको छ। उसलाई सम्झना आउँछ, उसँग एउटा ठाउँ छ जहाँ कसैको पहुँच छैन, ग्रे फग। उसले जबरजस्ती आफ्नो ओठ चलाउँछ, सेलेस्टियल वर्दीको इन्क्यान्टेसन पढ्न थाल्छ, जबरजस्ती एउटा खुट्टा उठाउँछ अनि अर्को, ठुलो इफोर्टमा रिचुअल पुरा गर्छ। अचानक ऊ पुग्छ शान्त कुहिरोमा, एक्लै सुरक्षित छ। उसले सास फेर्छ, पहिलो पटक फ्रिली सोच्न थाल्छ। पपेटले दुईजना मात्र कन्ट्रोल गर्छ, तर सबैजना फ्रिज भए। किन? के नोटबुकले गर्दा हुन सक्छ? सायद नोटबुकले पपेटको पावर एम्प्लिफाई गरिदिएको छ। त्यसैले क्लाउनले अहिलेसम्म अट्याक गरेन, दाउ हेरिरहेको थियो। क्लाउनको प्लान मार्नु थिएन, पपेटले सबैलाई असहाय बनाउनु थियो ताकि उसले सजिलै नोटबुक लिन सकोस्। क्लाइनले ग्रे फगमा बसेर डिभिनेसन गर्छ, तल फर्कन सेफ छ? एन्सर आउँछ, सेफ छ। अनि तुरुन्तै वास्तविक संसारमा उसले आँखा खोल्छ। ऊ फ्री छ, तर कसैलाई थाहा छैन। क्लाइनले एउटा आवाज सुन्छ, क्लाउनको, के तिमी फ्री हुन चाहन्छौ? आफ्नो साथीलाई बचाउन चाहन्छौ? म तिमीलाई पपेटबाट मुक्त गराउँछु। तिमीले मलाई नोटबुक देऊ र म एउटा सिक्रेट भन्छु। म पनि पहिले सियर नै थिएँ तिमी जस्तै। तिम्रो पाथवेको सिक्वेन्स 8 क्लाउन हो। त्यो क्लाउन कन्फिडेन्स छ, उसलाई लाग्छ क्लाइन अझै पपेटको कन्ट्रोलमा छ। तर क्लाउनले एउटा कुरा थाहा पाएको छैन, क्लाइन पहिले नै फ्री भइसकेको छ। अब तपाईँहरू सोच्नुहोस्, क्लाउन सिक्वेन्स 7 को हो, क्लाइन सिक्वेन्स 9। फाइट गरेर जित्ने कुनै सम्भावना नै छैन। तर क्लाइन सियर हो। सियरले फाइट गर्दैन, सियरले अब्जर्भ गर्छ, अपर्च्युनिटी खोज्छ र एउटा पर्फेक्ट मोमेन्टमा एक्ट गर्छ। क्लाइनले सहमतिमा आँखा झिम्काउँछ। क्लाउनले कागजबाट लट्ठी बनाएर क्लाइनलाई हिर्काउँछ पपेटको कन्ट्रोलबाट बिउजाउन। तर क्लाइनले अचानक त्यो लट्ठी पकडछ। क्लाउन सकमा जान्छ। क्लाइनले जोडले तान्छ र दुई गोली चलाउँछ। क्लाउनले त्यो गोली सजिलै डज गर्छ, तर क्लाइनको उद्देश्य क्लाउनलाई गोली हान्नु नै थिएन, क्लाउनलाई पपेटको 5 मिटरको रेन्जभित्र तान्नु थियो। क्लाउनको शरीर रोकिन्छ पपेटको कन्ट्रोलमा। क्लाउनको सबै प्लानिङ खतम। उसले विश्वासै गर्न सक्दैन क्लाइन कसरी फ्री थियो। तर अब सोच्ने समय थिएन। क्लाउन पपेट बनिसकेको छ, चल्न सक्दैन, डज गर्न सक्दैन। अब क्लाइनको लागि सजिलो टार्गेट थियो, ट्रेनिङको डमी जस्तै। क्लाइनले गोली चलाउँछ, एउटा घाँटीमा, अर्को निधारमा। क्लाउन लड्छ। अन्तिम सास फेर्दै क्लाउनको शरीर हल्लिन्छ, मुखबाट निस्कन्छ हर्नासिस, हर्नासिस, अनि फेरि लड्छ। त्यसपछि त्यो आर्टिफ्याक्ट फेरि सिल हुन्छ, घाइतेहरू उठाइन्छ। लियोनार्ड क्लेनतिर आउँदै भन्छ, मैले तिमीलाई बचाउन खोजिरहेको थिएँ, तर आर्टिफ्याक्टले मलाई कन्ट्रोल गर्यो। अनि कपाल पछाडि सार्दै भन्छ, यो दुनियाँमा युनिक मान्छेहरू छन् जसले सोचेभन्दा धेरै गर्न सक्छ, जस्तै तिमी र म। तिमी र म? क्लाइनले सोध्छ, कस्तो नार्सिसिस्ट रहेछ। सिन सिफ्ट हुन्छ नाइट हक्सको अन्डरग्राउन्डमा। डनले क्लाइनलाई नाइट हक्सको फुल मेम्बर बनाउने बारे बताउँछ, तर क्लाइनको मुखमा हाँसो आउँदैन, किनभने उसको आँखा क्लाउनको लासतिर छ। ऊ बियोन्डर बन्नु अघि अर्थमा साधारण मान्छे थियो, कसैलाई मार्ने इमेजिनेसनमा पनि थिएन। तर आज उसले तानेको ट्रिगरले कसैको ज्यान लियो। डनले क्लाइनको मुख पढ्छ, शान्त स्वरमा भन्छ, चिन्ता नगर, उसलाई मारेर तिमीले अरू धेरै मान्छेको ज्यान बचाएको छौ। डनले इलाबोरेट गरेन, लामो स्पिच दिएन, तर त्यो एउटा लाइनमा क्लाइनलाई चाहिने सबै कुरा छ। तिमीले गलत गरेको छैनौ। यो बियोन्डर बन्नुको कस्ट हो। सोच्नुहोस्, हामीले एनिमी हेर्दा भिलेन मर्छ, हामी चियर गर्छौँ। तर क्लाइनले चियर गर्न सकेन, किनभने उसले भिलेन मारेको होइन, उसले एउटा मान्छे मारेको हो जो गलत बाटोमा गएको थियो। ब्याकलनको टिमले क्लाइनको तारिफ गर्छ, तिम्रो पर्फर्मेन्स उत्कृष्ट थियो। सिक्वेन्स 9 भएर सिक्वेन्स 7लाई कसरी हरायौ? क्लाइनले एकदमै चतुर जवाफ दिन्छ र क्रेडिट गडेसलाई दिन्छ। गडेसले नै मेरो हात पक्रेर गोली चलाउन लगाइन्। अनि भन्छ, सायद मैले नोटबुक बोकेको कारणले पपेटले मलाई असर गरेन। सत्य बोल्छ, तर पुरा सत्य होइन। ग्रेफकको कुरा भन्दैन। यो नै सियरको स्किल हो। लियोनार्डले ओभर एक्टिङ गर्दै क्लाइनको बचाउ गर्छ, जसले गर्दा क्लाइनलाई लाज लाग्छ तर हाँसो पनि आउँछ। फर्कँदै गर्दा क्लाइनको शरीरमा सटल चेन्ज फिल हुन्छ। डनले सोध्छ, ठिक छौ? क्लाइनले बहाना बनाउँछ, थाकेको छु। तर ऊ थाकेको होइन, उसको पोसन डाइजेस्ट भइरहेको छ। पोसन डाइजेस्टिङको बारेमा थोरै बुझौँ है त। बियोन्डरको पोसन खाएपछि तुरुन्तै पुरा पावर आउँदैन, पोसन बिस्तारै डाइजेस्ट हुन्छ। कसरी हुन्छ? एक्टिङ गरेर, आफ्नो सिक्वेन्सको रोल बुझेर, त्यो रोल अनुसार बाँचेर। क्लाइन सियर हो, उसले अब्जर्भ गर्यो, सिक्वेन्स 7लाई आउट स्मार्ट गर्यो, यो नै डाइजेस्टिङ हो। सिन खोए युनिभर्सिटीमा सिफ्ट हुन्छ। क्लाइन टिन्जेनको खोए युनिभर्सिटी पुग्छ प्रोफेसर अजिकलाई भेट्न। उसले सोध्छ, एन्टिगोनस परिवारको नोटबुक र एभरनाइट गडेसको हर्नासिस माउन्टेन रेन्जको बारेमा केही थाहा छ? एजिक सोध्छ, कता कता सुनेको जस्तो, तर याद आइरहेको छैन। क्लाइन फर्कन लाग्दा एजिकले रोक्छ, तिमी जति पुरानो इतिहास खोतल्छौ त्यति नै अन्धकार र खतराहरू तिमीतिर आउँछन्। प्रतिबन्धित सूचना र भयङ्कर इतिहासहरूमा डरलाग्दो शक्ति लुकेको हुन्छ। क्लाइनले भन्छ, म ध्यान राख्नेछु प्रोफेसर। क्लाइन बाहिर निस्कन्छ, तर क्यामेरा पछाडि रहन्छ। प्रोफेसर अजिकको दाहिने कान मुनि एउटा चिन्ह र पछाडि अँध्यारोमा बिस्तारै सलबलाइरहेको एउटा विशाल स्केलेटन देखाइन्छ। एपिसोड 3 यहीँ सकिन्छ। एपिसोड 3मा क्लाइनले धेरै कुरा पायो। सिक्वेन्स 8को नाम, टोपाज पेन्डुलम, फुल मेम्बरसिपतिरको बाटो, पोसन डाइजेस्ट भएको कन्फर्मेसन। तर उसले एउटा कुरा गुमायो पनि, आफ्नो इनोसेन्स। ऊ अब त्यो मान्छे होइन जो डराउँदै डनको अफिसमा बसेको थियो। ऊ अब कसैको ज्यान लिइसकेको मान्छे हो। जति इतिहास खोतल्छौ, खतरा त्यति नै नजिक आउँछ। तर क्लाइनको लागि अब रोकिने अप्सन छैन, किनभने ऊ आफै त्यो इतिहासको हिस्सा बनिसकेको छ। र एपिसोड 3को अन्त्यमा हामीलाई एउटा स्केलेटन देखाइन्छ। प्रोफेसर एजिकको मिस्ट्री खुल्न अझै बाँकी नै छ। अनि कहिलेकाहीँ तपाईँको दुश्मनले नै तपाईँलाई अगाडिको बाटो देखाउँछ। क्लाउन मर्यो, तर क्लाइनलाई एउटा कुरा दिएर गयो, उसको फ्युचरको नाम क्लाउन।